एक समय थियो हलभित्र सिटी बज्थ्यो, ताली बज्थ्यो र पर्दामा एउटा नाम आउँथ्यो, विराज भट्ट। मा कसम हल नै थर्कमान हुन्थ्यो, गडगडा हुन्थ्यो। एक्सन भनेको नै हो नि, हिरो भनेको नै हो नि। तर बिस्तारै सिनेमा बदलियो, दर्शकको रोजाइ बदलियो, दर्शकको टेस्ट बदलियो र यस्तो लाग्न थाल्यो एक्सन किङ सकियो, विराज भट्ट सकिए, निखिल उप्रेती सकिए, राजेश हमाल सकिए, यिनीहरूको जमाना सकियो, यिनीहरूको युग सकियो। तर रामनाम सत्य रिलिज भएपछि एउटा कुरा चाहिँ स्पष्ट भयो,
नायक बाँकी सब उपनाम हो, दुश्मन अगाडि बढेर सत्य हो।
विराज भट्ट सकिएका छैनन्, अझ मजबुत भएर फर्किएका छन् भन्ने चाहिँ एउटा आम नेपाली दर्शकलाई चाहिँ भान भयो। त्योभन्दा अगाडि बाह्र गाउँ रिलिज भएर दर्शकलाई सरप्राइज दिइसकेका छन्। अब रामनाम सत्यपछि अब बाह्र गाउँ 2 दसैँमा आउँदैछ। अब प्रश्न के हो भने कमब्याक हो कि नयाँ राजको सुरुवात हुँदैछ? विराज भट्टको भोजपुरी समय किन थिए किङ विराज भट्ट भोजपुरी इन्डस्ट्रीमा? विराज भट्ट किन यति ठुला भए? किनकि उनी सामान्य हिरो होइनन्, उनी मास हिरो हुन्। मास हिरो थिए, मास हिरो हुन्, मास हिरो हुनेछन्। उनका फिल्महरूमा के हुन्थ्यो? दमदार इन्ट्री हुन्थ्यो, ठुलो संवाद हुन्थ्यो, एक्लैले सबैलाई हराउने शक्ति हुन्थ्यो। उनको ज्यान, उनको अदा, उनको बोली आम नेपाली दर्शकलाई एउटा हलभित्र बाँधिराख्ने क्षमता राख्थ्यो। अनि दर्शकलाई के चाहिन्थ्यो? मनोरञ्जन। हेर्दाखेरि हिरो, हेर्दाखेरि साँच्चीको हो कि टाइपको, पिट्दाखेरि साँच्चीको पिट्या हो कि जस्तो टाइपको, होइन? त्यो कुनमा थियो? त्यो विराज भट्टमा थियो र विराज भट्टले त्यही गर्थे। धेरै नेपाली कलाकार भारत पुगे, तर कुनै पनि नेपाली कलाकारहरू भारतमा टिक्न सकेनन्। तर विराज भट्ट यस्ता कलाकार हुन्, लामो समयसम्म भोजपुरी इन्डस्ट्रीमा शीर्ष स्थानमा रहे। त्यसैले आज पनि मानिसहरू भन्छन् एक्सन किङ, एक्सन टाइगर, बाघ भनेर विराज भट्टलाई उपनामले परिचित गराउँछन्। यो नाम सजिलै भने आएको होइन, उनले कमाएका हुन्। अब कुरा गरौँ बाह्र गाउँको। विराज भट्टको लागि बाह्र गाउँ फिल्म मात्र थिएन, यो त उनको परिवर्तनको सुरुवात थियो। यो फिल्म यति महत्त्वपूर्ण थियो कि त्यहाँ विराज मात्र थिएन, उनको अभिनय मात्र होइन, हो निर्देशन पनि थियो। सजिलो भाषामा भन्नुपर्दाखेरि चाहिँ पहिले उनी लड्थे, अब लडाइँ कसरी देखाउने भन्ने निर्णय गर्छन्। क्यामेरा कहाँ हुन्छ, दृश्य कसरी खिचिन्छ, एक्सन कसरी देखाइन्छ, सबैमा उनको सोच हुन्छ। बाह्र गाउँ, त्यसैले बाह्र गाउँ उनको करियरकै सबैभन्दा ठुलो मोड हो भन्दा फरक नपर्ला। यो सुरक्षित कदम भने पक्कै पनि थिएन, किनकि बाह्र गाउँ ल्याउँदै गर्दाखेरि चाहिँ नेपालमा एक्सन फिल्महरू चल्दै नचलेको अवस्था थियो। यो एकदमै जोखिमपूर्ण र बुद्धिमानी निर्णय विराज भट्टले गरेकै हुन्। त्यसपछि आउँछ अहिले भर्खर रिलिज भएको रामनाम सत्य। यो एकदमै फरक खालको फिल्म हो। मुख्य कुरा रामनाम सत्य यो फिल्ममा किन फरक देखियो भन्दाखेरि चाहिँ राम्रो क्यामेरा हो, आधुनिक प्रस्तुति, तर सबभन्दा ठुलो परिवर्तन के थाहा छ? विराज भट्टको शैली। पहिले उनी के गर्थे थाहा छ? पहिले उनी कसरी बोल्थे त्यो तपाईँलाई थाहा छ? कडा, छिटो छिटो बोले जस्तो, ठुलो आवाज, कराउने, जिम्नास्टिक हाल्ने टाइपको थियो। तर अहिले समय परिवर्तन भयो हो, दर्शकले चाहे जस्तो अलि नियन्त्रण बोली, एकदम आवाजमा भारी, अलि दर्शकलाई असरदार दिने टाइपको डायलग डेलिभरी विराज भट्टमा परिवर्तन देखियो। कम बोले पनि असर गर्छ अनि कम एक्सन भए पनि ओजन हुन्छ भन्ने विराज भट्टलाई राम्रोसँग थाहा भइसकेको कुरा हो।
त्यही भएर दर्शक किन खुसी भयो त भन्ने कुरा विराज भट्टलाई प्रष्टै थाहा छ। पुरानो भावना र नयाँ शैली, यो मिलन नै विराज भट्टको सफलताको कारण हो। अनि नयाँ कलाकार हुँदा पनि ध्यान कसमा जान्छ? विराज भट्टैमा हो, किनकि अनुभव र उपस्थिति झनै बलियो छ विराज भट्टको। यसरी हेर्दाखेरि विराज भट्ट बाह्र गाउँ र रामनाम सत्यसम्म आइपुग्दाखेरि सफल अभिनेताको रूपमा चिनिएका छन्। उनको स्टारडममा खोट लगाउनु पर्ने कुनै कारण पनि देख्दिनँ हो। अब कुरा गरौँ बाह्र गाउँ टूको। नेपाली सिनेमा एउटा ठुलो चित्र, अहिले नेपाली सिनेमा कस्तो छ भन्ने कुरा देखाउँछ। सामाजिक कथा, यथार्थपरक फिल्म, तर एउटा कमी छ। के कमी छ भन्दाखेरि चाहिँ मास एक्सनको अभाव। त्यो पुरा बाह्र गाउँ टूले गर्छ या गर्दैन त्यो त आउने दसैँमा रिलिज हुँदै गरेको बाह्र गाउँ टू हेरिसकेपछि थाहा होला हो। दर्शकहरूलाई अझै के चाहिन्छ भने हिरोको दमदार प्रवेश, सिटी बजाउने दृश्य, ठुलो अनुभव हो जुन रामनाम सत्यले गरेको थियो। हिरोको दमदार प्रवेश, सिटी बजाउने दृश्य, ठुलो अनुभव रामनाम सत्यले के गर्यो? त्यो कमी पुरा गर्यो। यदि यस्तो फिल्म चलिरह्यो भने एक्सन फिल्म फेरि बढ्न सक्छ, हलमा दर्शकहरू बढ्न सक्छन्, व्यापारिक सिनेमा बलियो हुन सक्छ र यसको केन्द्रमा हुन सक्छन् विराज भट्ट, समीर भट्ट हो, अनि त्यसपछि निखिल उप्रेती। बाह्र गाउँ टू असली परीक्षा हो विराज भट्ट र समीर भट्टको लागि। जसरी बाह्र गाउँ जुन अपेक्षाभन्दा धेरै चल्यो, जुन अपेक्षाभन्दा धेरै बक्स अफिस कलेक्सन गर्यो, बाह्र गाउँ टूको चुनौती त्योभन्दा धेरै छ। सबैभन्दा महत्त्वपूर्ण त के छ भने बाह्र गाउँ टू दसैँमा आउँदैछन् अनि दसैँमा अरू थुप्रै नेपाली चलचित्रहरू एकदमै हाइप भएका चलचित्रहरू लाग्दैछन्, किनकि सँगसँगै यो फिल्मको हाइप पनि अपेक्षा एकदमै धेरै, यो फिल्मको बाह्र गाउँ टूको अपेक्षा पनि एकदमै धेरै आम नेपाली दर्शकमाझ भइरहेको छ हो। बाह्र गाउँ टू पनि दर्शकमाझ एकदम प्रतिष्ठित फिल्म बनेको छ। दर्शकले अब के चाहन्छन् त? अझ ठुलो एक्सन, एकदम राम्रो कथा, एक्सनसँगै भावनात्मकसँग जोडिएको कथा। यदि बाह्र गाउँ टूले त्यो दिन सफल भयो भने विराज भट्टको कमब्याक हुने पक्का पक्की छ। निर्देशक रूपमा उनी सफल भए, नयाँको सुरुवात गरे। तर यदि असफल भयो भने सोच्नु भएको छ, अहिलेको उत्सव घट्न सक्छ, विराज भट्टको डिमान्ड घट्न सक्छ, स्टारडममा कुरा उठ्न सक्छ। त्यसैले बाह्र गाउँ टू नै असली परीक्षा हो विराज भट्ट र समीर भट्टको भन्न फरक नपर्ला। तपाईँहरू भन्नुहोस्, के विराज भट्ट फर्किसके कि अझै प्रमाणित गर्न बाँकी छ? रामनाम सत्य तपाईँहरूलाई कस्तो लाग्यो? के बाह्र गाउँ टू ब्लकबस्टर होला त? तपाईँहरूलाई कमेन्ट गर्न नबिर्स्नु होला। यदि यहाँसम्म पुग्नु भएको छ भने चाहिँ लाइक, कमेन्ट अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर अनि त्यो बेल आइकन थिच्न चाहिँ नभुल्नु होला है त साथीहरू।